डराएर अब हामी हस्पिटल लगेर जानु पर्यो साथीहरू।
यो ए बाबै
अन्त कस्तो भयो।
छिटो लड छिटो।
रानी रानी जति बाउसे
मैले
Everyone, welcome back to our YouTube channel. So साथीहरू फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। ओ my God, बिहान बिहानै हिलोबाट स्टार्ट। ल हेर्नु साथीहरू, गाउँले जिन्दगी। अनि त्यसपछि यो चाहिँ के अरे बा, हामीले के गरेको अरे, किसानी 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 जिन्दगी भनेको चाहिँ यही हो साथीहरू।
किसानी
बिहान बिहानै यस्तो रमिता हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, देख्नुभयो यहाँ चाहिँ बाबाको बिहानैबाट स्टार्ट भइसक्यो। म चाहिँ भर्खरै उठेर मुखसुख धोएर यहाँ वापस आइसकेको छु। मान्छे गार्ने जस्तो हिलो छ साथीहरू, मान्छे गार्ने जस्तो हिलो छ, कुरै छोडिदिनु न तपाईँहरूले। यत्रो हिलो त यहीँ गएको, यहाँनिर भन्नु न तपाईँहरूले कति हिलो होला। राम राम, यो त एक महिनापछि रोपे पनि हिलो हुन्छ होला बाबा, झन् पाक्छ होला हिलो होइन।
Yeah.
ल हेर्नु साथीहरू, हिलो यस्तो छ हेर्नु, किसानी जिन्दगी। ल हेर्नुहोस्, ऊ रोपार्नेहरू अब तपाईँहरूले गर्नु, अब यहाँबाट गर्नु है साथीहरू। अब ल यो बारी त्यो बारी टरर लाएर यत्रो बिउ छरेको साथीहरू हिजो। राम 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 राम, उहाँसम्म बिउ लगाउनुलाई कम भयो होला, पछि त बाबाले बोरामा बोक्नुभयो साथीहरू।
यहाँको नाइकेको नाइकेसँग अन्तर्वार्ता।
लाज मान्छन् कि बाबा यिनीहरू, लाज मान्छन्। ल हेर्नु साथीहरू, यस्तो कम खतरा छ त यो। यत्रो रोपार्नेहरूले कति बेला एकछिन भ्याइदिन्छन् साथीहरू। ल
तपाईँहरूको नाइके को? नाइके को अहिले इन्टरभ्यू आउँछ, इन्टरभ्यू। तपाईँ बेलुका फेरि टिभीमा आइहाल्नुहुन्छ फेरि।
अँ ल तिनजना जानुभयो त्यहाँ साथीहरू।
तपाईँ टिभी हेर्नुहुन्छ नि?
ल गर्नुहोस् है अब यहाँ तिनजना, छजना, सातजना, 8 9 10 जना हो र।
हेर्नुहुन्छ? चिनेछौ?
ला बर्बाद भयो यार, अलि हिलो खेल्नु पर्छ है लास्टमा।
ल अहिले टिभीमा आइहाल्छ तपाईँहरूको।
अच्छा।
ल त्यहाँ चाहिँ 10जना जानुभयो। यहाँ हुन्छ 11 12 13 14 15 16 17जना, 18 19 20 21 22 23 24 25 26जना, उतातिर 27,
कति 26 जना हुनुहुन्छ? 26 जना? ए
ऊ 27जना, उहाँ साइकलमा भएकोसँग 27जना। 27जनालाई फेरि पैसा कति जाने हो, जना मात्र गर्ने रहने भयो होइन, गाह्रो छ फेरि जिन्दगी। ल त साथीहरू सबैजना अब यी गइसक्नुभयो, अब म पनि जानुपर्ने हुन्छ। ठ्याक्क मिनट हेर्नुपर्छ फेरि कति बजे ट्याक्क रोप्न पस्नुभयो, त्यो भएर चाहिँ अब ठ्याक्क म जान्छु त्यहाँ मिनट हेर्नको लागि। साथीहरू यहाँहरू चाहिँ धेरैजना भएर दुई दुईटामा लाग्दै हुनुहुन्छ। आधी त्यो गडामा लाग्नुभयो, आधी यहाँ लाग्नुभयो, आधी ऊ उहाँ पर लाग्नुभयो। आमामामा देख्नुभयो साथीहरू, यस्तो रमाइलो हुन्छ कि यस्तो रमाइलो मेला लागे जस्तो देख्नुभयो। रोप न रोप रोपार्ने आमा तको भ्यू झन् जेल,
रोप न रोप रोपार्ने आमै हातको बिउछन्, राम्रै काउला राम्रै लाउला हातको जिउ छन्।
राम्ररी लाउला आमाको जिउ छन् जी।
बाबा नाच्नु न।
गाउँतिर पार्ने।
छुपुमा छुपु हिलोमा धान रोपेर गोडौला लगाई।
जा माजा आउने नि।
हड्डी हड्डी फुक्यो।
म के भनौँ यो विषयमा म केही बोल्न सकिनँ।
ठेकदार कन्फ्युज भएर हैरान छ फेरि। राम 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 राम, मान्छे गर्नाले 28जना भनेको यहाँ 1 रुपियाँ पनि तलमाथि हुन्छ कि भनेर हाम्रो बाबालाई डर छ यहाँ ठुलो, फेरि गनाइ हुनुहुन्छ अघिबाट।
बाबा तपाईँ त कुर्सीमा बस्नुपर्ने हो,
यता यता नगरौँ त।
यताउता नगरौँ त।
लाइन लगाएपछि बल्ल हुन्छ कि ठिक्क। तपाईँ कन्फ्युज हुनुभयो बाबा,
1 2 यो पनि मिलाएको अरू
त्यही भएर बिच्किनु भयो अघिबाट।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, फेरि अर्कै फेरि 14 15
ल हेर्नु साथीहरू फेरि अँ त्यहाँ नबिच्किनु फेरि उता पनि।
20 21 22 23 24 25 26
ए साइनी आमा तपाईँ यता आउनु त।
5700।
750 बिहान बिहान गयो हाम्रो बाबाको पैसा। हामीले रोप्यो त भोलिसम्म नि भ्याइन्थेन, के गर्नु अब, एकछिनमा भ्याइदिनु भयो।
7 दिनलाई मासु खाने पैसा।
अँ के होइन। ल त साथीहरू अब हाम्रो चाहिँ यहाँको भ्याइयो 1 घन्टा कति मिनट, 27 मिनट हो कि 28 मिनट लाग्यो साथीहरू। अब चाहिँ उहाँ माथिर ठुली आमा कि कसको रोप्न जाँदै हुनुहुन्छ, सबैजना जानुभयो।
रोपाइ चाहिँ भयङ्कर हुँदो रहेछ क्या साथीहरू। आमामामा, म त डराएर रोपाइ देखेर।
त्यो त हामीले रोपेको भइदिए भोलिसम्म भोलि भ्याइन्थ्यो साथीहरू। अहिले बिहानबाट लाएर दिउँसो फेरि थकाइ पारेर लुवा पर्थ्यौँ हामी, खाना खाएर सुत्थ्यौँ, फेरि साँझ उठेर रोप्थ्यौँ, फेरि भोलि भ्याइन्थ्यो हाम्रो चाहिँ रोपाइ भएको भइदिए। तर उहाँहरू त अब यो कामै बानी परिसक्नु भयो नि त, अहिले त यो सिजन उहाँहरूको भनेको त यस्तै टोली टोली बनाउनु भएको हुन्छ होइन। त्यो भएर चाहिँ अब उहाँहरूलाई त त्यो रोपी रोपी बानी परिसक्यो, शरीरै दुख्दैन कि। हामीलाई भएको भए त भोलि पर्सि त करेरा लाएर हैरान हुन्थ्यो साथीहरू। तर भ्याइयो एकछिनमा, पैसा पनि लाग्छ नि त, फेरि भ्याइन पनि एकछिनमा भ्याइन्छ।
चाँडो रोपा ढिलो म तिम्रो
अरे के पारा यस्तो। अब चाहिँ यहाँ सकिसकेको अवस्था होइन। आज चाहिँ मलाई यसो बिरामी भएको जस्तो भएको छ, खै कुनि के भएको,
आजै हो
कस्तो हुन्छ बि?
चिलाउँछ।
सो पुग्दैन क्या भोलि,
यता आउँछ कि
कानसम्म पुग्दैन क्या। ओ बरु गाडीको मान्छेले सुनिहाल्ला नि, साइली आमाले सुनेर रहेछन् बरु।
त्यो कान्छीलाई पठाइदिँदै यहाँ। अनि साइली आमाले सुन्ने त्यसले नसुन्ने हुन्छ,
अनि साइली आमाले सुन्ने त्यसले नसुन्ने हुन्छ।
त्यो उ त्यो छ नि त समस्या, कानको समस्या
त्यसले सुनि सुनि बोल्दैन क्या, कहाँबाट आउँछन् भनेर। कम्सी र
आधा घन्टा मेटिन्छ यो।
हो र। अघि नै भ्याइयो भन्ने, अनि त्यसपछि
भाई आज ऑमलेट नहीं बनाऊंगा, आज तेल का ऑमलेट बनाऊंगा।
लाग्यो लाग्यो ल रेस्लिङ WWE।
भाउजूलाई कान्छा मात्रै पाउने।
कति मोटिभेसन भाइ, यस्तो डह्रो छ कुरै छोडिदिनु के, बहुत डह्रो छ यो।
ल ठिक छ, बल्ल धान रोपाइ जस्तो भयो।
होइन भाउजू? तँलाई गाह्रो पनि गाह्रो भनेको होइन तैँले? अहिले कहाँ
फेरि एकचोटि
कपालमा पनि गर्दा मेरो कपाल
अन्त भाउजू, फेरि एकचोटि दुईटाले हात समातेर क्या।
भाई यहाँ पे क्या हो रहा भाई?
हो बल्ल पर्यो निर्माया माखुरी जालैमा।
ल हो लगाइदियो, ठिक हो भाइ।
हो यो बल्ल भयो त, भाउजूले ठिक गर्नुभयो अहिले।
अब उठ्न सक्दैन यहाँबाट।
भाउजू त होइन साथीहरू, मेरो त दिदी पर्नुहुन्छ, म पनि अब यिनीहरू सँगसँगै लागेर भाउजू भन्छु।
यस्तो यहाँनिर गर्नुपर्छ अब यत्तिकै। ल ल ल, यो धान छ यस्तो गरेर यस्तो गर्नु।
समस्या कुरा समस्या अब रोप्नु हो।
ल राम्रो देखियो यार बेबी,
ल यो के हो यो?
हिलो नलागेसम्म त धान रोपाइ जस्तो नदेखिने रहेछ।
नै नै, त्यो पानीको बोतल पनि हुनुपर्छ। कसैले यस्तो पानीको बोतल गरेको, कसैले यस्तो गरेको पुरै थियो हिलो लगाएर।
पानी बोतल ल्याउन कहाँ त? म रोप्छु, म
अब माइली आइज, माइली आमालाई।
होया बाबु, होया बाबु, ओए
बुझी त मेरो पनि
ल
मलाई मात्रै गर्नुहुन्छ। ल हुन्छ,
यो हिलो त तलै
फर्काए त मैले है
मेरी आमा, यो हिलो त तल तान्छ के, उचाल्छ
60 वर्षको मान्छे मेरो बाबु।
सबले त्यो हिलो लगाएका भरि तिमीहरू चारजनाले त्यस्तै टाउकोमा लगाउन राम्रो देखेछ क्या।
अरे आफै जाँदो रहेछ रोटीन। ए माइली आमा नगर्नु न, दिदीलाई गर्ने हो कि दिदीलाई गाडिदिने हो यहाँ।
होइन होइन, कान्छीलाई पनि इम्पोर्टेन्ट छ नि।
हिलो भए यसलाई उता फाल्नु त भाउजू यसलाई।
मेन त कान्छीले कामै गरेछ नि यहाँ।
ल हेर नि।
ओ अन्त नि मात्दै छ रे सासूले बुहारीलाई उहाँ मात्दै छ रे। ओइ टाउकोमा लगाउन त्यस्तै बिउ लगाऊ, बिउ टाउकोमा, टाउकोमा बिउ लगाऊ।
नाच अब अलिअलि नाच सक्छ यो।
हो बल्ल सासूले गर्नुभयो बुहारीले।
कट्टु चाहिँ होस गर है, कट्टु
पट्टु फुसिन रहेछ।
ओ हिलोले।
ल अब नाच एकछिन।
ल नाचौँ, खै गीत बजाउनु, गीत
गानै आउनु।
गाना
यसले चाहिँ अरे गाना गाऊ।
गाऊ न।
उता लागि नाच भन्नु अब उसले पो रमाइलो मान्छे।
हरियो डाँडामाथि हलो जोत्ने साथी।
ल नाच के नाच।
हो हो माले हो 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 तारे हो हो, माइली आमा जान्नु भएको छ न त।
ल ल मैले आउनु।
हो हो मारे हो हो लैजा बटी लैजा।
ल बेबी
नाच के सबैजना, नाच तिमी म जाने
के हो ल बिउ समात सबले।
बिउ लगाएको राम्रो देख्यो टाउकोमा।
यो मोबाइल छैन
के चिज
तँलाई भयो गजब त।
यो रोपाइको गीत लगाउनुहुन्थ्यो कि?
रोपाइको गीत?
नै पलायो कुथुर्के रोपानी रानी बिजुली जति बाउसे लुथुर्के।
हो ल गीत गाउनु माइली आमा।
यस्तो हो।
ल ल पलायो कुतुर्के।
हो कि होइन? पलायो कुथुर्के रोपानी हामी त रानी हौँ। रानी बिजुली पहिला रानी भन्दा हामी रानी हौँ।
रानी, यी रानी हो र?
रानी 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 बिजुली जति बाउसे त तपाईँ धेरै लुथुर्के हुनु नि।
ए रानी,
ल यहाँनिर आउनु माइली आमा। ल ल मैले यहाँनिर राख्छु। ल ल आउनु छिटो आउनु।
ल
ल छिटो यतातिर फर्केर, यता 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 यता
ल त्यही गीत गाउनु है। यता फर्किनु न, कता
तिमीहरूले मिसाउँछौ नै, तिमीहरूले मिसाउँछौ नै।
यता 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 यता।
यता। ल यता।
ल मिसाउ। पलायो कुथुर्के भन।
ल पलायो कुतुर्के।
पलायो कुथुर्के रोपानी रानी बिजुली जति बाउसे लुथुर्के।
माइली आमाले जान्नुभयो रहेछ। ओइ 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 यो ए बाबाई बल्ल भयो यो रोपाइ। मुखमा बाहेक अन्त जता कतै लगाऊ है, मुखमा लाग्यो भने पानी छैन यहाँ, पानीको अभाव। त्यहाँ पहिले जोगिनु भएको छ है बिचरा, ऊ पर पर पहिले डरा।
कस्तो नमिठो हुँदो रहेछ किट किट।
माटो किन मिठो होला त।
हामी रोप्ने त्यो त होला होइन। अब
पलायो कुथुर्के,
पलायो कुथुर्के रोपानी रानी बिजुली जति बाउसे लुथुर्के।
एउटै भएन कि, एउटै एउटै भएन कि, एउटै भएन। ओइ मुख नगार न, मुख नगार के।
यस्तो गर्नु के, यो खुट्टो उचालेर यता गर्नु, यता यता हो, यस्तो गर्नु है।
चामा जाउने माइली आमालाई डान्स सिकाउँदै गरेको।
ल ल बेबी है, ल सुरु भयो है।
ल
ल है, ल ए सही सही
सोइला हो हुर्रा
ल चिप्लो छ ल है, ल 1 2 3 गो।
तपाईँले चिप्लो त नि ल।
सोइ सोइला।
यता यता खुट्टो के।
माथि भयो कता?
ल ल ल छिटो ल ल सही सही ल
ल बवाल
सही सही
मलाई त
जान्नुहुन्छ जान्नुहुन्छ।
मरी
अँ हड्डी हड्डी भाँच्नेलाई त हानिहाल्नुपर्छ माइली आमा।
हड्डी भाँची
मेरो बुढोको हड्डी भाँचिने यहाँ रिस उठ्यो मलाई।
मेरो बुढोको हड्डी भाँचेर मलाई रिस आज अर्को हड्डी भाँची।
अहिले।
ल जा
रोप्दैन म जान्छु अब
नजा
नजा नजा।
नजा त्यसो नगर।
ल भयो भयो भयो, अब रोपाइ गरौँ है गाइस।
ल छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला लगाई बाली।
नगरी काम पुग्दैन खाना।
गानाले पूर्व पश्चिम हान्यो,
तपाईँ कहाँ गर्नुभयो त?
बनाई कुलो लगाई बाली,
बनाई कुलो लगाई बाली।
गयो पूर्व पश्चिम गाना।
मेरो भएन, तपाईँको भयो।
कस्तो भयो बेबी?
अब फेरि फेरि स्टार्ट, फेरि रिस्टार्ट।
ल फेरि फेरि स्टार्ट। छुपुमा छुपु रोपेर धान, छुपुमा छुपु हिलोमा धान रोपेर
हिलोमा धान
रोपेर छोडौला।
छोडौला लगाई कुलो
कुलो
बनाई बाली,
बनाई बाली आएर गोडौला।
बनाई बाली आएर गोडौँला।
अनि सानै छ जान सानै छ।
नत्र भने सुरुमा सानो छ खेत सानै छ बारी हो क्या।
ल ल ल ले
सानै छ
सुरुमा त्यो गर, सानो छ खेत।
नगरी काममा पुग्दैन खाना
यहाँ गर्नु
ल ल ल, सानो छ,
साँझ र बिहान भन।
ल ल 1 2 3 गो। सानो छ जान सानै छ बारी।
सानो छ जहान, सानो छ खेत हो पहिला, होइन र?
के हो गीत?
अँ सानो छ खेत हो के।
सानो छ खेत, सानो छ बारी।
ल ल फेरि फेरि ल फेरि।
ल हो, बरु भाउजूलाई आउँदो रहेछ बरु।
अनि सानो छ खेत, सानो छ बारी हो, एउटै त
गीत लाउन त
अँ हो
खेत र बारी एउटै हो फेरि हेर।
सानै छ
अनि सानै छ
जहान।
जान नगरी काम पुग्दैन खाना। ल ल सानो
ल
सानो छ खेत,
छ खेत सानो छ बारी सानै छ जान नगरी काम पुग्दैन खाना साँझ र बिहान।
नगरी काम पुग्दैन खाना साँझ र बिहान।
छुपुमा छुपु।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला लगाई कुलो बनाई खेत आएर गोडौला।
ल झ्यानाकुटी बनाएर फालिदेऊ न रन्दा।
माथि
कति किलो रहेछन् र हो नसक्ने यिनीहरूले। कोही कटु चाहिँ फुस्क्यो। आज गर दशा मेरा ठिक छैनन्, मैले थाहा पाइसकेँ। आज विचित्रै हुनेवाला छ यहाँ।
यहाँ हुँदैन आज।
ल है साथीहरू, हाम्रो त यस्तै छ। अब रोप्ने सोप्ने जाऊ भाडमा, यस्तै हो।
भाउजू माथि,
भाउजू माथि गरे।
तिनीहरूको माथि।
ए यिनीहरू कति म
अँ हो हो
नै नै नै
को जफडा खिच्नु।
ल
ल
Water salala, give me that umbrella. Water salala.
नगरे कान्छी मेरो मुखमा आँखा पऱ्यो नि तेरो। ल है
हजुर हजुर ल
ए ज्वाइँ दाँत छैन नि मेरो दाँत हेर्नुहोस् अब ठिक लगाइदिउँ कि।
ल टिको
टिको लगाइदिनु ल जा।
ल ल ल हेर सासूबारीको युद्ध परिसक्यो त्यहाँ।
युद्ध बहादुर कहाँ जानुभएछ यो बेला?
के भयो?
लगटा लगट भइसक्यो त्यहाँ, थाहै नै।
त्यहाँ त उपद्रव भइदिएको त।
भागी भागी भागी
अन्त भान्जो किन डराएको? सासूलाई पछार्नु न, यही हो मौका।
होइन
यता आएर अरू बेला केही गर्न सकिन्न, हिलो खेलेको मौका पारेर पछार्नु पर्छ कि।
रिस पोख्ने
रिस पोख्ने हो।
अघि पछि रिस टाइम पुग्ने बाबु
ल
म लाग्दिनँ,
म त रोक्न लागि
मलाई
जान्न छिटो।
गाह्रो।
माइलामा तपाईँ पछार्नु न, के हो पारा?
मलाई सक्नुहुन्न, म त
त ढल्नु पऱ्यो।
ढले जस्तो गरिदिनु पर्यो, ढले जस्तो गरिदिनु पर्यो।
ढले जस्तो गर्नु न। ल
मैले जा
सासूबारीको युद्ध
कटै के होला कि यस्तो?
के भयो?
टाउकोमा नहाल नि बेबी, टाउकोमा नहाल क्या, टाउकोमा नहाल
टाउकोमा हाल्यो भने घरमा साथी म घरमा नि भयो घरमा
बेबी। पछाडि कान्छी छुटिन् क्या, कान्छी
मलाई राम्रो मानिस नि ज्वाइँ।
पछाडि कान्छी छुटिन् क्या, कान्छी टुवा परेछिन्। मलाई कहिले लाउँछन् भनेछिन्, छिटो मलाई कहिले लाउँछिन् भनेछिन्, छिटो लड छिटो।
मार्नु लगाउनु है कपालमा।
चड्डी सर्रेलाई चड्डी अरूभन्दा पनि अरू जे भए पनि फुस्काउने चाहिँ काम नगर है।
तर यो ठुलो भिडियो हुन्छ है, सानो हुनु राम्रो बन्नुला।
मान्छे फुस्के पनि चड्डी चाहिँ नफुस्काउ।
ल त साथीहरू, रोपेर चाहिँ घर आइयो। भर्खर नुहाएर भित्र छिरेको साथीहरू, मेरो बुढालाई फेरि हिजोबाट हो गाह्रो भएको त, तर अघि बिहानबाट झन् धेरै गाह्रो भयो। त्यही भएर चाहिँ अब ज्वरो आउनु लाग्यो साथीहरू। सालोको ज्वरो सर्यो। ज्वरोले फेरि ज्वरो तान्छ नि त। कोहीसँग ज्वरो, कसैलाई ज्वरो आइरहेको छ भने उसँग टाँसिने यताउता लसपस धेरै भयो भने चाहिँ ज्वरो सल्किन्छ भन्ने कुरा छ साथीहरू। अब हो कि होइन थाहा छैन होइन। मेरो बुढोलाई पनि ज्वरो आउनु लागेर हैरान भएको छ। अघि बिहान धौ भयो भनेर एउटा दबाई ब्रोफिन खुवाएर चाहिँ यताउता भिडियो बनाउन यताउता सकेको हो। अब त्यो दबाईले काम गर्नु छोड्यो, त्यसपछि त अब झन् धेरै गाह्रो हुनु लाग्यो साथीहरू। यो अहिलेको यो समय नै यस्तै छ, त्यही भएर चाहिँ भाइरल ज्वरो भइरहेको छ अरे। अब त्यही भयो कि आउनु लाग्यो ज्वरो भन्ने लागिरहेको, एकदम धेरै शरीरहरू यस्तो तात्तिन लागिसक्यो। अब हात खुट्टाहरू पनि पुरै जोड्नेहरू दुखिरहेछ, यस्तो बिजोग भयो साथीहरू, पुरै तात्तिँदैछ शरीरहरू। यो ज्वरो आउन खोजेको हो कि भित्रभित्र आज ज्वरो आइरहेको होला, त्यही भएर गाह्रो भइरहेको शरीरहरू। साथीहरू हामी चाहिँ अब एकछिन अलिकति बिसाउँछ कि भनेर चाहिँ बसिरहेको थियौँ होइन, तर ज्वरो यति धेरै आयो कि आम्मामामा 101-2 त छ क्या साथीहरू ज्वरो। पुरै मम्मी बाबा नै डराएर अब हामी हस्पिटल लगेर जानु पर्यो साथीहरू होइन। लास्टै अति आएको छ कि शरीरबाट नै बाफ छुटिरहेको कि साथीहरू, छुनै मिलेको छैन कि, त्यस्तो ज्वरो आइदियो कि। त्यही भएर चाहिँ अब हस्पिटल लगेर जानु पर्यो। ल त एकछिन बसौँ त भनेर भनेको त ज्वरो हन्न त हिजो साँझबाट धौ भए भनेर भनिरहेको थियो, अनि अहिले बिहानबाट आयो कि ज्वरो त। अघि बिहान ज्वरो आउनु लागेको थियो, अनि त्यो दबाई खुवाइदियो, दबाईले पच्यो, अनि फेरि निस्कियो एकैछिनमा। बाबा र दुईजना गएन, अब दबाई सबाई लिएर आउँछन्। अलिकति फुर्तिलो त हुनु पर्यो साथीहरू होइन। दबाई चाहिँ लिएर आइसक्नु भयो। अहिले त यही हो कि साथीहरू, जसलाई हो भाइरल ज्वरो, यस्तो तातो छ कि कुरै छोडिदिनु फेरि। त्यो मास्क खोल्नु बेबी झन् त्यही सासभित्र जान्छ,
तिमीहरूलाई सर्ला त।
सर्दैन, सरे पनि सर्छ होइन त। आँखा कस्तो भयो, पुरै रसिलो रातो भयो आँखा, यो बाफ जान्छ मुखभित्र झन्। इ मास्क कस्तो रहेछ फेरि, यो उसले पुछिराख्नु, पुरै टी सर्ट रुझिया यहाँ पछाडि पछाडि। 102 डिग्री ज्वरो आएपछि अनि कस्तो होला साथीहरू। राम राम। ल त साथीहरू, आजको त हाम्रो भिडियो के भयो के भयो साथीहरू, त्यत्रो हिलो खेलेर आइयो। अब यस्तो पारेर मेरो बुढालाई पनि हिलो खेलाउनु पर्ला भन्ने चाहिँ हाम्रो प्लानिङ थियो, तर चौपटै भयो साथीहरू होइन।
किनकि अब हिजो रातिबाट नै गाह्रो गाह्रो भइरहेको थियो। अनि बिहान चाहिँ मैले फेरि ब्रोफिन त्यो नबजाएर एकछिन ब्रोफिन खुवाइदिएँ साथीहरू। ब्रोफिनले चाहिँ एकछिन रोक्यो, त्यसपछि त उर्लान्तै आइगयो ज्वरो त। अनि कहाँबाट खेलाउने हिलो, हामी पनि खेल्यौँ, छिटछिटो आइहाल्यौँ घरमा। त्यसपछि अब दिउँसो चाहिँ बाबाले उता हस्पिटल लगेर जानुभयो। त्यसपछि 102 डिग्री ज्वरो आएछ साथीहरू। पानीपट्टि गऱ्यौँ, यताउता गऱ्यौँ, दबाई खाएर चाहिँ अलि बिसेक भयो। अहिले खलखली यस्तरी पसिना आइरहेको छ। अघि नको त्यो टी सर्ट रुजेर पनि फेरि यो टी सर्ट पनि रुज्न लागिसक्यो। यो पसिना आएपछि हलुङ्गो हुँदो रहेछ क्या, चिसो निस्किँदो रहेछ क्या बाहिर। यो पसिना आउन पाएन नि, पसिना नआएको बेलामा कति गाह्रो भएको थियो। आम्मामामा यति तातो भएको थियो कि कुरै छोडिदिउँ, पुरै बरबराएर हैरान थियो साथीहरू। त्यही भएर चाहिँ आजको भिडियो अब हामीले त्यति चाहिँ गराउन पाएनौँ होइन। आजको भिडियो अब छोटो मिठो भयो होला साथीहरू, I hope हजुरहरूलाई। अनि यो साल त बेबी हिलो त खेल्न पाइएन, यो सालको बर्खा त्यत्तिकै गयो हिलो नखेलेर। ल ठिकै छ
हिलो नखेल्दा त यो हालत छ, हिलो खेले भए के होला त नि।
त्यो धेरै त्यो मुख यसो जुम्माएर हो क्या यस्तो। फेरि यो रोगहरू यस्तो ज्वरो सोरो पनि फेरि जो कमजोर छ उसैलाई नै छिटो झ्याप्ने त हो नि, त्यस्तै हो साथीहरू। त्यही भएर चाहिँ अब ज्वरो नआएको पनि भएको थियो 4-5 वर्ष, आयो एकचोटि मर्ने गरी। ठिकै छ, अब भोलि अब निस्किन्छ कि निस्किन्न, अहिले त अब दबाईले काम गरिरहेको छ कि, अब भोलि के हुन्छ कसो हुन्छ साथीहरू। अब सन्चो भएन भने चाहिँ ब्लडहरू चेक गर्नुपर्ने हुन्छ। आज चाहिँ यत्तिकै छोडिदिउँ, अब त्यो दबाई खाएर हेरौँ। अनि आजको भिडियो पनि छोटो मिठो भयो होला, I hope हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ मन पऱ्यो होला। कस्तो लाग्यो के लाग्यो साथीहरू आजको भिडियो, हामीले हिलो खेलेको साथीहरू होइन। मन पऱ्यो भने like comment share and subscribe गर्न नभुल्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।